Rangkhabar.com, सबै रंग तपाईसँग।
चलचित्र लिलीबिलीबाट नेपाली चलचित्र बजारमा उदाएकी नायिका जसिता गुरुङले काम गर्न लागेको तेस्रो प्रोजेक्ट पनि फाइनल भएको छ। उनले दोस्रो प्रोजेक्टको रूपमा चलचित्र लभ स्टेशनमा काम गरिरहेकी छिन्। अब उनै जसिताले तेस्रो प्रोजेक्टको रूपमा निर्देशक रेनाषा बान्तावा राईको चलचित्र I'm 21 मा काम गर्न लागेकी हुन्। रेनाषा बान्तावा राईले चलचित्र इन्टु मिन्टु लन्डनमा निर्देशन गरेर चर्चा पाएकी थिइन्। यो चलचित्र सफल भएको भन्दै केक काटिएको कार्यक्रममा चलचित्र I'm 21 को निर्माण घोषणा पनि गरिएको थियो। चलचित्र इन्टु मिन्टु लन्डनमाबाट नै नेपाली चलचित्र क्षेत्रमा उदाएका नायक धीरज मगर I'm 21 को मुख्य भूमिकामा रहनेछन्। अब यो चलचित्रमा धीरजको जोडीको रूपमा नायिका जसिता गुरुङले काम गर्न लागेकी हुन्। रेनाषाले भनिन्, जसितासँग हामी कागजी सम्झौता लन्डनमा नै गर्नेछौँ। सम्पूर्ण कागजपत्रहरू पनि तयार भइसकेको छ। उनले काम गर्ने पक्का हो। नायक प्रदीप खड्कासँग दुईवटा चलचित्रमा काम गरेकी जसिताले तेस्रो प्रोजेक्टको रूपमा नायक धीरज मगरसँग काम गर्न लागेकी हुन्। यो चलचित्रलाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने रेनाषाले घोषणा गरिसकेकी छिन्। धीरज र जसिताको जोडी चलचित्रमा आउनुपर्ने माग देखेपछि आफूले दुईलाई एकसाथ काम गर्न लागेको रेनाषाले बताइन्। चलचित्र लभ स्टोरीमा नै आधारित हुनेछ।
उहाँको डिरेक्सनको ग्राफ हेर्छु कि म उहाँको पहिलो फिल्म I'm सरीदेखि लिएर अहिलेको यो फिल्मसम्म हेर्दाखेरि उहाँको सिनेमाको ग्राफ हेर्नुहोस् होइन, उहाँले रोमान्टिक सिनेमा पनि उत्तिकै स्ट्रङ बनाउनु भएको छ। अब आज आएर यस्तो सोसियल इस्युमा पनि फिल्म बनाएर देखाउनु भयो कि लाइक मलाई अचम्म लागिरहेछ कि उहाँले कसरी आफ्नो लाइक प्याटर्न ग्राफै चेन्ज गर्नु भनेको कुनै पनि डिरेक्टरलाई एकदमै गाह्रो कुरा हो, किनभने जुनै पनि एउटा आफ्नो एउटा जनरमा कम्फर्टेबल हुने बानी हुन्छ र आफ्नो कम्फर्ट जोनबाट टाढा बसेर एउटा यस्तो विषयमा बनाउनु भनेको र स्पेसली एउटा महिलाको विषयमा बनाउनु भनेको चाहिँ यो चाहिँ आर्टको कुरा हो कि गट्सको कुरा हो। सो यसको लागि चाहिँ हामी सबैले नै एकदमै उत्साहजनक हुन्छ नि प्रमोसन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, लास्टली तपाईँको I'm 21 है, I'm 21 कहिलेदेखि जान्छ त फ्लोरमा?
हजुर हजुर हजुर। हाम्रो यो अप्रिल मेबाट प्लान छ। अब अहिले डिसेम्बर भनेपछि अबको 3 महिना जस्तो पछाडि चाहिँ प्लानिङ तयारीहरू भइरहेछ। यस अब चाँडै नै हामीले यसको अफिसियल अनाउन्समेन्ट पनि गर्छौँ। अहिले चाहिँ खालि तयारीको भन्दैछ।
हजुर, हिरोइन पाइसक्नु भयो है?
हजुर, लगभग।
हजुर, जसिताजी
हजुर, अहिले हाम्रो कुराकानी भइरहेछ। अब अन्टिल एन्ड अनलेस त्यो कुराहरू पेपरमा र त्यो कुराहरू पक्का एउटा अग्रिमेन्टमा आउँदैन, हामीले त्यो कुरालाई अहिले अफिसियली भन्न पनि मिल्दैन। तर यस हाम्रो अब अहिले चोइसमा चाहिँ हाम्रो दुईजना नायिका हुनुहुन्छ खास एक्चुअली, र त्यो सरप्राइज चाहिँ एउटा राम्रै तरिकाले तपाईँलाई अफिसियली घोषणा गर्नु पाएदेखि मलाई पनि रमाइलो लाग्थ्यो।
अफिसियल्ली चाहिँ भएको छैन भनेपछि।
सो या हजुर, thank you. Exactly. यो फिल्ममा एउटा यस्तो कति सिचुएसन्सहरू यस्तो छ, सायद अलिकति हुन्छ नि केटा मान्छेहरूलाई अलिकति त्यो रिलेट हुन र उनीहरूलाई मन छुन अलिकति अप्ठ्यारो होला, तर छोरी मान्छेले चाहिँ एकदमै त्यो कुराहरूलाई रिलेट गर्छ कि यो फिल्मको जुन जस्तो सब्जेक्ट छ। सो यस्तो सब्जेक्टमा मलाई लाग्छ अहिलेसम्म नेपाली सिनेमा बनेकै छैन र यो सब्जेक्टमा नेपाली सिनेमा बन्नु एकदमै आवश्यक पनि हो र हरेक धारको सिनेमाहरू चलिरहेकोमा यो धारको सिनेमा चल्नु भनेको चाहिँ हाम्रो मार्केटले चाहिँ अर्को धारको सिनेमालाई पनि भन्छ नि एउटा एक्सेप्ट गर्ने रहेछ है भन्ने किसिमको एउटा बाटो पनि खुलाइदिन्छ भने मलाई एज अ डिरेक्टर पनि भोलिको दिनमा आफ्नो भनौँ न डिरेक्सनको प्रोग्रेस गर्दा कुनै दिन यस्तो सक्षम कलाकार विपिन कार्की, नम्रतासँग मलाई पनि काम गर्ने एकदमै इच्छा जागेको छ। होपफुली चाँडै नै त्यो सपना पुरा हुन्छ भन्ने आशा गरेको छु।
जुन समाजमा त्यो कुरा गर्दा
एकदमै यो समाजमा घट्ने घटना हो, तर कहिले पनि नउठाएको विषय हो कि यो चाहिँ घट्ने त कति हुन्छ हरेक लाइक मलाई लाग्छ हुन्छ नि यो किसिमको हाम्रो समाजको समस्याहरूलाई चाहिँ जहिले पनि हामीले दबाएर त्यसलाई एउटा हुन्छ लाजको विषय बनाएर त्यसलाई एउटा समाजमा कहिले पनि नखुलाएर बोलिएको कुरालाई चाहिँ आज खुल्ला तरिकाले जुन तरिकाले बोलिएको छ, स्पेसली हाम्रो अब स्टोरी राइटर हाम्रो सुशील दाईलाई पनि एकदमै एकदमै thank you भन्न चाहन्छु म त लिटरली, किनकि यो विषयमा त लाइक हुन्छ नि हामी कानाखुसी मात्रै कुरा यसलाई सिल्भर स्क्रिनमा हेर्ने, सिल्भर स्क्रिनमा बनाऊ भन्ने आँट कहिले पनि हुँदैन कि, र जुन किसिमको यो प्रयास र आँट गर्नुभयो एन्टायर टिमलाई चाहिँ एकदम अल the best.
हजुर, प्रिभियस डिरेक्टरहरू, डेब्यु डिरेक्टर अस्ति भर्खर बन्नुभएको, सो दिनेश दाईसँग चाहिँ धेरै पहिलादेखि काम पनि गरिसक्नु भएको छ। यो मुभीले चाहिँ के चाहिँ डिरेक्सन पछि।
चलचित्र लिलीबिलीबाट नेपाली चलचित्र बजारमा उदाएकी नायिका जसिता गुरुङले काम गर्न लागेको तेस्रो प्रोजेक्ट पनि फाइनल भएको छ। उनले दोस्रो प्रोजेक्टको रूपमा चलचित्र लभ स्टेशनमा काम गरिरहेकी छिन्। अब उनै जसिताले तेस्रो प्रोजेक्टको रूपमा निर्देशक रेनाषा बान्तावा राईको चलचित्र I'm 21 मा काम गर्न लागेकी हुन्। रेनाषा बान्तावा राईले चलचित्र इन्टु मिन्टु लन्डनमा निर्देशन गरेर चर्चा पाएकी थिइन्।
यो चलचित्र सफल भएको भन्दै केक काटिएको कार्यक्रममा चलचित्र I'm 21 को निर्माण घोषणा पनि गरिएको थियो। चलचित्र इन्टु मिन्टु लन्डनमाबाट नै नेपाली चलचित्र क्षेत्रमा उदाएका नायक धीरज मगर I'm 21 को मुख्य भूमिकामा रहनेछन्। अब यो चलचित्रमा धीरजको जोडीको रूपमा नायिका जसिता गुरुङले काम गर्न लागेकी हुन्। रेनाषाले भनिन्, जसितासँग हामी कागजी सम्झौता लन्डनमा नै गर्नेछौँ। सम्पूर्ण कागजपत्रहरू पनि तयार भइसकेको छ। उनले काम गर्ने पक्का हो। नायक प्रदीप खड्कासँग दुईवटा चलचित्रमा काम गरेकी जसिताले तेस्रो प्रोजेक्टको रूपमा नायक धीरज मगरसँग काम गर्न लागेकी हुन्। यो चलचित्रलाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने रेनाषाले घोषणा गरिसकेकी छिन्। धीरज र जसिताको जोडी चलचित्रमा आउनुपर्ने माग देखेपछि आफूले दुईलाई एकसाथ काम गर्न लागेको रेनाषाले बताइन्। चलचित्र लभ स्टोरीमा नै आधारित हुनेछ।
उहाँको डिरेक्सनको ग्राफ हेर्छु कि म उहाँको पहिलो फिल्म I'm सरीदेखि लिएर अहिलेको यो फिल्मसम्म हेर्दाखेरि उहाँको सिनेमाको ग्राफ हेर्नुहोस् होइन, उहाँले रोमान्टिक सिनेमा पनि उत्तिकै स्ट्रङ बनाउनु भएको छ। अब आज आएर यस्तो सोसियल इस्युमा पनि फिल्म बनाएर देखाउनु भयो कि लाइक मलाई अचम्म लागिरहेछ कि उहाँले कसरी आफ्नो लाइक प्याटर्नै ग्राफै चेन्ज गर्नु भनेको कुनै पनि डिरेक्टरलाई एकदमै गाह्रो कुरा हो, किनभने जुनै पनि एउटा आफ्नो एउटा जनरमा कम्फर्टेबल हुने बानी हुन्छ र आफ्नो कम्फर्ट जोनबाट टाढा बसेर एउटा यस्तो विषयमा बनाउनु भनेको र स्पेसली एउटा महिलाको विषयमा बनाउनु भनेको चाहिँ यो चाहिँ आर्टको कुरा हो कि गट्सको कुरा हो। सो यसको लागि चाहिँ हामी सबैले नै एकदमै उत्साहजनक हुन्छ नि प्रमोसन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, लास्टली तपाईँको I'm 21 है, I'm 21 कहिलेदेखि जान्छ त फ्लोरमा?
हजुर हजुर हजुर। हाम्रो यो अप्रिल मेबाट प्लान छ। अब अहिले डिसेम्बर भनेपछि अबको 3 महिना जस्तो पछाडि चाहिँ प्लानिङ तयारीहरू भइरहेछ। यस अब चाँडै नै हामी यसको अफिसियल अनाउन्समेन्ट पनि गर्छौँ। अहिले चाहिँ खालि तयारीको भन्दैछ।
हजुर, हिरोइन पाइसक्नु भयो है?
हजुर, लगभग।
हजुर, जसिताजी
हजुर, अहिले हाम्रो कुराकानी भइरहेछ। अब अन्टिल एन्ड अनलेस त्यो कुराहरू पेपरमा र त्यो कुराहरू पक्का एउटा अग्रिमेन्टमा आउँदैन, हामीले त्यो कुरालाई अहिले अफिसियली भन्न पनि मिल्दैन। तर यस हाम्रो अब अहिले चोइसमा चाहिँ हाम्रो दुईजना नायिका हुनुहुन्छ खास एक्चुअली, र त्यो सरप्राइज चाहिँ एउटा राम्रै तरिकाले तपाईँलाई अफिसियली घोषणा गर्नु पाएदेखि मलाई पनि रमाइलो लाग्थ्यो।
अफिसियल्ली चाहिँ भएको छैन भनेपछि।
सो या हजुर, thank you. Exactly यो फिल्ममा एउटा यस्तो कति सिचुएसन्सहरू यस्तो छ सायद अलिकति हुन्छ नि केटा मान्छेहरूलाई अलिकति त्यो रिलेट हुन र उनीहरूलाई मन छुन अलिकति अप्ठ्यारो होला, तर छोरी मान्छेले चाहिँ एकदमै त्यो कुराहरूलाई रिलेट गर्छ कि यो फिल्मको कस्तो सब्जेक्ट छ। सो यस्तो सब्जेक्टमा मलाई लाग्छ अहिलेसम्म नेपाली सिनेमा बनेकै छैन र यो सब्जेक्टमा नेपाली सिनेमा बन्नु एकदमै आवश्यक पनि हो र हरेक धारको सिनेमाहरू चलिरहेकोमा यो धारको सिनेमा चल्नु भनेको चाहिँ हाम्रो मार्केटले चाहिँ अर्को धारको सिनेमालाई पनि भन्छ नि एउटा एक्सेप्ट गर्ने रहेछ है भन्ने किसिमको एउटा बाटो पनि खुलाइदिन्छ भने मलाई एज अ डिरेक्टर पनि भोलिको दिनमा आफ्नो भनौँ न डिरेक्सनको प्रोग्रेस गर्दा कुनै दिन यस्तो सक्षम कलाकार विपिन कार्की, नम्रता जससँग मलाई पनि काम गर्ने एकदमै इच्छा जागेको छ। होपफुली चाँडै नै त्यो सपना पुरा हुन्छ भन्ने आशा गरेको छु। एकदमै यो समाजमा घट्ने घटना हो, तर कहिले पनि नउठाएको विषय हो कि यो चाहिँ घट्ने त कति हुन्छ हरेक लाइक मलाई लाग्छ हुन्छ नि यो किसिमको हाम्रो समाजको समस्याहरूलाई चाहिँ जहिले पनि हामीले दबाएर त्यसलाई एउटा हुन्छ लाजको विषय बनाएर त्यसलाई एउटा समाजमा कहिले पनि नखुलाएर बोलिएको कुरालाई चाहिँ आज खुल्ला तरिकाले जुन तरिकाले बोलिएको छ, स्पेसली हाम्रो अब स्टोरी राइटर हाम्रो सुशील भाइलाई पनि एकदमै एकदमै thank you भन्न चाहन्छु म त लिटरली, किनकि यो विषयमा त लाइक हुन्छ नि हामी कानाखुसी मात्रै कुरा यसलाई सिल्भर स्क्रिनमा हेर्ने, सिल्भर स्क्रिनमा बनाऊ भन्ने आँट कहिले पनि हुँदैन कि, र जुन किसिमको यो प्रयास र आँट गर्नुभयो एन्टायर टिमलाई चाहिँ एकदम अल the best.
हजुर, प्रिभियस डिरेक्टर है, डेब्यु डिरेक्टर अस्ति भर्खर बन्नुभएको, सो दिनेश दाईसँग तपाईँले धेरै पहिलादेखि काम पनि गरिसक्नु भएको छ। यो मुभीले चाहिँ के चाहिँ डिरेक्सन पछि?
उहाँको डिरेक्सनको ग्राफ हेर्छु कि म उहाँको पहिलो फिल्म I'm सरीदेखि लिएर अहिलेको यो फिल्मसम्म हेर्दाखेरि उहाँको सिनेमाको ग्राफ हेर्नुहोस् होइन, उहाँले रोमान्टिक सिनेमा पनि उत्तिकै स्ट्रङ बनाउनु भएको छ। अब आज आएर यस्तो सोसियल इस्युमा पनि फिल्म बनाएर देखाउनु भयो कि लाइक मलाई अचम्म लागिरहेछ कि उहाँले कसरी आफ्नो लाइक प्याटर्नै ग्राफै चेन्ज गर्नु भनेको कुनै पनि डिरेक्टरलाई एकदमै गाह्रो कुरा हो, किनभने जुनै पनि एउटा आफ्नो एउटा जनरमा कम्फर्टेबल हुने बानी हुन्छ र आफ्नो कम्फर्ट जोनबाट टाढा बसेर एउटा यस्तो विषयमा बनाउनु भनेको र स्पेसली एउटा महिलाको विषयमा बनाउनु भनेको चाहिँ यो चाहिँ आर्टको कुरा हो कि गट्सको कुरा हो। सो यसको लागि चाहिँ हामी सबैले नै एकदमै उत्साहजनक हुन्छ नि प्रमोसन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, लास्टली तपाईँको I'm 21 है, I'm 21 कहिलेदेखि जान्छ त फ्लोरमा?
हजुर हजुर हजुर। हाम्रो यो अप्रिल मेबाट प्लान छ। अब अहिले डिसेम्बर भनेपछि अबको 3 महिना जस्तो पछाडि चाहिँ प्लानिङ तयारीहरू भइरहेछ। यस अब चाँडै नै हामी यसको अफिसियल अनाउन्समेन्ट पनि गर्छौँ। अहिले चाहिँ खालि तयारीको भन्दैछ।
हजुर, हिरोइन पाइसक्नु भयो है?
हजुर, लगभग।
हजुर, जसिताजी।
अहिले हाम्रो कुराकानी भइरहेछ। अब अन्टिल एन्ड अनलेस त्यो कुराहरू पेपरमा र त्यो कुराहरू पक्का एउटा अग्रिमेन्टमा आउँदैन, हामीले त्यो कुरालाई अहिले अफिसियली भन्न पनि मिल्दैन। तर यस हाम्रो अब अहिले चोइसमा चाहिँ हाम्रो दुईजना नायिका हुनुहुन्छ खास एक्चुअली, र त्यो सरप्राइज चाहिँ एउटा राम्रै तरिकाले तपाईँलाई अफिसियली घोषणा गर्नु पाएदेखि मलाई पनि रमाइलो लाग्थ्यो।
अफिसियल्ली चाहिँ भएको छैन भनेपछि।
सो या हजुर, thank you.